नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम महिला अधिकारमा। हामी यस कार्यक्रममा महिलाका अधिकारका विषयमा कानुनी पक्षमा रहेर जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा आज हामी नेपालमा विद्यमान महिला सम्बन्धी भएका कानुनले मानव अधिकारका कानुनलाई कसरी सम्बोधन गरेको छ, कति सम्बोधन गर्न सकेको छ र कार्यान्वयनको अवस्था कस्तो छ भन्ने विषयमा चर्चा गर्नेछौँ। र हामीसँग हुनुहुन्छ राष्ट्रिय मानव अधिकार आयोगका उपसचिव मन्जु खतिवडा, त्यसै गरी हुनुहुन्छ अधिवक्ता अच्युत आचार्य, जो सह प्राध्यापक काठमाडौँ स्कुल अफ लको पनि हुनुहुन्छ।
नमस्ते, धन्यवाद।
यहाँहरू दुवैजनालाई स्वागत छ।
हस्, धन्यवाद।
हस्, thank you so much.
सबैभन्दा पहिला चाहिँ म यहाँबाटै सुरु गर्न चाहेँ। नेपालमा अहिले महिलाका लागि भएका विद्यमान कानुन, विशेष गरेर मौलिक हकमा पनि धारा 38 मा महिलाको हक भनेर लेखिएको छ। त्यसै गरी समानताको हक छ हामीसँग, स्वतन्त्रताको हक छ, सम्मानपूर्वक बाँच्न पाउने हकहरू छ। यी कानुनले चाहिँ कसरी सम्बोधन गरेको छ यो मानव अधिकारलाई जोडेर हेर्दाखेरि चाहिँ?
पहिलो पटक यो अहिलेको नयाँ संविधानले, 72 सालमा आएको संविधानले र त्योभन्दा अगाडि अन्तरिम संविधानले पनि महिलाको अधिकार भनेर छुट्टै एउटा दफा, एउटा धारा व्यवस्थापन गरेको छ। त्योभन्दा अगाडिसम्म चाहिँ महिलाको अधिकार भनेर छुट्टै लेख्ने प्रचलन थिएन हाम्रो नेपालको संविधानहरूमा। त्यो हुनाले संविधानको धारा 38मा महिलाको प्रजनन कोलाई चाहिँ राज्यले सम्मान गर्नुपर्छ र संरक्षण गर्नुपर्छ। दुईवटा शब्द छ, सम्मान र संरक्षण। भनेपछि त्यो सम्मानको दृष्टिकोणबाट पनि र संरक्षणको दृष्टिकोणबाट पनि संवैधानिक प्रत्याभूति गरिएको छ महिलाको चाहिँ समग्रतामा। महिला भनेर जुन त्यो प्रजननको दृष्टिकोणले चाहिँ मेल र फिमेलको जुन क्याटेगोराइज गरिन्छ मान्छेहरूको बिचमा, त्यसमा त्यसलाई चाहिँ रेकग्नाइज गरिएको छ। भनेपछि त्यो त्यसमा चाहिँ तलमाथि भयो भने त्यो पनिसमेन्टको व्यवस्था छ, त्यसमा चाहिँ दण्डको व्यवस्था छ, वा कसैले महिलामाथि महिलाको चाहिँ त्यो अधिकारमा कसैले छेडखानी गर्न खोज्यो भने त्यो कारवाहीको व्यवस्था पनि गर्ने र अनि क्षतिपूर्तिको व्यवस्था पनि गर्ने कुरा संविधानले उल्लेख गरिदिएको छ। त्यही कुरालाई संविधानको धारा 16मा सम्मानपूर्ण बाँच्न पाउने भनेपछि सम्पूर्ण मान्छेलाई पर्ने भयो। समानताको अधिकार भनेर 18मा लेखिएको व्यवस्था छ र फेरि समावेशी पद्धतिको सोसियल सेक्युरिटीको कुराहरू वा महिलालाई चाहिँ अलिकति अपलिफ्ट गर्नुपर्छ, स्पेसल चाहिँ प्रोभिजनहरू राखेर चाहिँ राज्यको विभिन्न निकायहरूमा चाहिँ समावेशी गर्नुपर्छ भन्ने कुराहरू पनि संवैधानिक प्रत्याभूति छ। त्यो संवैधानिक प्रत्याभूतिलाई चाहिँ फेरि अब संविधानमा त लेखियो, त्यसको एउटा तरिकाले सर्वोच्च अदालतबाट वा उच्च अदालतबाट त्यसको चाहिँ इम्प्लिमेन्टेसन हुने कुरा एउटा छँदैछ, तर अरू कानुनहरू पनि त्यही अनुसार बनाइयो। त्यो संविधानको चाहिँ धाराहरूलाई चाहिँ लागू गर्नको लागि अरू कानुनहरू पनि छन्। त्यसमा चाहिँ 75 सालमा चाहिँ महिलाको प्रजनन अधिकारसँग सम्बन्धित कानुन बनाइयो, त्यसपछि छाउपडीको विषयमा छुट्टै कानुनहरू बनाइयो, त्यसपछि महिलाको हिंसालाई रोक्नलाई छुट्टै कानुन बनाइयो, फेरि कार्यस्थलमा हुने महिला हिंसालाई रोक्न फेरि अर्को कानुन बनाइयो, फेरि बोक्सी प्रथाको तरिकाले चाहिँ महिलाहरूलाई चाहिँ कुनै किसिमको पनि हिंसा नहोस् वा कुनै पनि किसिमको विभेद नहोस् भनेर छुट्टै कानुन बनाइयो, फेरि ह्युमन ट्राफिकिङ भनेर महिला पनि जोडेर अर्कै कानुन बनाइयो। यसरी थुप्रै कानुनहरू चाहिँ छ जुन चाहिँ नेपालको सन्दर्भमा चाहिँ संवैधानिक प्रत्याभूतिलाई महिलाको मानव अधिकारलाई सुरक्षित गर्नको लागि संविधानमा लेखियो। संविधानमा लेखिएको मौलिक अधिकारलाई चाहिँ व्यवहारमा कार्यान्वयन गर्नको लागि भनेर फेरि राष्ट्रिय कानुनहरू चाहिँ त्यसरी बनाउँदै गइयो। त्यो दुईवटा कुरा चाहिँ हामीसँग अहिले छ।
जस्तो कार्यान्वयनको कुरा गर्नुभयो यहाँले चाहिँ होइन, अवस्था कस्तो छ कार्यान्वयनको अहिले?
राज्यले चाहिँ सबै अधिकारहरू, मानव अधिकार वा महिलाको मानव अधिकार भनौँ वा महिला अधिकार भनौँ, त्यसको संरक्षण गर्ने, सम्वर्धन गर्ने र त्यसको चाहिँ परिपालना गर्ने सबै जिम्मेवारी चाहिँ राज्य पक्षमा हुन्छ। राज्य भनेको समग्र हो, फेरि राज्य भनेको सरकार मात्रै होइन, सरकार राज्यको एउटा युनिट भयो। समग्र हामी व्यक्ति वा नागरिक समाज वा प्राइभेट सेक्टर जो कोही पनि राज्यको चाहिँ निकाय हुन्छ, त्यो राज्यको पर्सपेक्टिभबाट हेर्दाखेरि सबैले पालन गर्नुपर्छ। तिनवटा तरिकाले हेरिन्छ यसलाई। संस्थागत रूपमा चाहिँ महिला अधिकारलाई चाहिँ राज्यले व्यवस्थापन गर्यो गरेन, त्यसलाई चाहिँ त्यो स्ट्रक्चरल इन्डिकेटर पुरा भयो कि भएन भनिन्छ। त्यसमा दुईवटा कुरा लेखिन्छ, कानुन र अनि निकायहरू स्थापना भएको छै छैन। भनेपछि हामीसँग कानुनहरू छन्, त्यो कानुनलाई इम्प्लिमेन्ट गर्ने निकायहरू पनि छन्। जस्तो हामीसँग राष्ट्रिय मानव अधिकार आयोग छ, राष्ट्रिय महिला आयोग छ, अनि महिला मन्त्रालय पनि छ। त्यसरी अनि हरेक के अरे चाहिँ सेक्युरिटी फोर्समा चाहिँ महिला सेलहरू पनि बनाइएको छ र मन्त्रालयमा पनि महिला डेस्कहरू, जेन्डर डेस्कहरू बनाउन थालिएको छ। भनेपछि त्यो इम्प्लिमेन्टेसनलाई चाहिँ महिलाको अधिकारलाई मूल प्रभावीकरण गर्ने चाहिँ कार्यक्रम पनि बनाइएको छ। र त्यसको चाहिँ अनि त्यसलाई चाहिँ पोलिसीहरूमा अहिलेको हाम्रो चाहिँ 15औँ र 16औँ योजनामा पनि, योजनामा अहिले हामी चाहिँ यो 76 देखि 85सम्मको योजना छ, 5 वर्ष योजना, त्यसमा पनि यो विषयहरूलाई समावेश गरिएको छ। भनेपछि प्लानिङ कमिसनले पनि त्यो सबै मन्त्रालयबाट त्यसलाई स्टेम महिला अधिकारलाई चाहिँ पालन गर्नुपर्छ भन्ने व्यवस्था त्यहाँ पनि गरिएको छ। त्यसको अनुगमन गर्ने निकाय महिला आयोग, राष्ट्रिय मानवाधिकार आयोग, अदालतहरू र हामीसँग भएको महिला मन्त्रालय आफै पनि इम्प्लिमेन्ट गर्ने र मोनिटरिङ पनि गर्ने त्यो छ। अब पार्लियामेन्टमा त्यही अनुसार मानव अधिकार चाहिँ छुट्टै इकाइ छ, फेरि त्यसले पनि महिला अधिकारको बारेमा चाहिँ अनुगमन गर्ने, यसरी समग्रतामा चाहिँ त्यो। तर अब भने जस्तो गर्नुपर्ने जस्तो वा हामीले चाहिँ दायित्वमा चाहिँ लेखा जस्तो त्यसरी चाहिँ महिला अधिकार सुनिश्चित चाहिँ भएको छैन। तर एउटा कुरा के भएको छ भने महिलाको अधिकारलाई बढोत्तरी गर्न चाहिँ त्यो द्रुत गतिमा चाहिँ राज्यले कोसिस चाहिँ गरिरहेछ।
कानुन छ, कार्यान्वयन चाहिँ अलि सुस्तो छ।
कानुन छ, कानुनमा पुगेको छैन, तर कोसिस चाहिँ आफ्नो साधन स्रोतले भ्याएसम्म गरेको छ, तर पर्याप्त चाहिँ छैन।
अब उहाँले भन्नुभयो एउटा महत्त्वपूर्ण निकाय चाहिँ राष्ट्रिय मानव अधिकार आयोग हैन, त्यसको तपाईँ उपसचिव हुनुहुन्छ, जिम्मेवार पोस्टमा बसेर चाहिँ तपाईँले काम गरिराख्नु भएको छ।
हजुर हजुर।
कार्यान्वयनको कुरा हामीले गर्दा र विद्यमान कानुनको कुरा हामीले गर्दा कस्तो पाउनु भएको छ? यहाँहरू त फेरि वाचडग पनि हुनुहुन्छ नेपाल सरकारको।
राष्ट्रिय मानवाधिकार आयोग चाहिँ एउटा संवैधानिक म्यान्डेट बोकेको एउटा निकाय हो है। यसले चाहिँ राज्यलाई मानवाधिकारको विषयमा अथवा महिला अधिकारको विषयमा चाहिँ सम्मान गर्न, संरक्षण गर्न, परिपूर्ति गर्न अब्लाइज बनाउँछ। किनभने मानवाधिकारको रेस्पेक्ट गर्ने, मानवाधिकारको परिपूर्ति गर्ने दायित्व चाहिँ राज्यको हो। राज्यलाई मानवाधिकार आयोगले जहिले पनि एउटा वाचडगको रूपमा गर्यो कि गरेन भनेर अनुगमन गर्ने कामहरू चाहिँ मानवाधिकार आयोगले गरिरहेको हुन्छ। त्यो मात्र नभएर भएका प्लान पोलिसीहरू, कानुनहरू चाहिँ मानव अधिकार मैत्री छन् कि छैनन् हैन, त्यसमा पनि अध्ययन गरेर साथसाथै अन्तर्राष्ट्रिय मापदण्ड छन्। हामीले विभिन्न अन्तर्राष्ट्रिय महासन्धिहरूमा पक्ष राष्ट्र भएका छौँ, ती महासन्धि अनुरूप छन् कि छैनन्, नन डिस्क्रिमिनेटरी छन् भने त्यसलाई पनि त्यो कुराहरूलाई चाहिँ नै निमिट्यान्न पार्नु पर्यो, मानवाधिकार मैत्री हुनु पर्यो भनेर मानवाधिकार आयोगले नेपाल सरकारलाई भनौँ न राज्यलाई चाहिँ एउटा सिफारिस गर्ने कामहरू गर्छ। मानवाधिकारको अल्टिमेटली मानवाधिकार प्रति सम्पूर्ण दायित्व भनेको राज्यको हो। राज्यलाई वा मानवाधिकारको कुराहरूमा सुनिश्चित गर्नको लागि चाहिँ मानवाधिकार आयोगले विशेष भूमिका खेलिरहेको हुन्छ, जुन चाहिँ म्यान्डेट नेपालको संविधानले प्रदान गरेको छ।
कस्तो पाउनु भएको छ पछिल्लो अवस्था चाहिँ? हामी कानुनकै कुरा गरिरहेछौँ, कार्यान्वयनको अवस्था चाहिँ आयोगले कस्तो पाएको छ?
हजुर, यसमा चाहिँ अब अघि सरले पनि लिङ्क गर्नुभयो अहिलेको यथार्थ अवस्था कस्तो छ भन्ने कुरा। अहिले पनि धेरै प्रावधानहरू महिला अधिकार फ्रेन्डली छैनन्। हामी अन्तर्राष्ट्रिय महासन्धिका कुराहरू गर्छौँ, हामी पक्ष राष्ट्र बनेका छौँ, तर ती महासन्धिले उठान गरेका विषयहरू हाम्रो कन्टेक्स्टमा के कति लागू भएका छन् भन्ने कुराको रिजल्ट हेर्दाखेरि अहिले पनि विभिन्न प्रावधानहरू चाहिँ महिला अधिकार मैत्री, मानव अधिकार मैत्री भएको पाइँदैन। यसमा चाहिँ हुनुपर्छ भनेर पनि विभिन्न सङ्घ संस्थाहरूले आवाज नउठाएका होइनन् होइन। जस्तो नेपालमा भन्नुहोस् न, रिसेन्टली कुरा गर्दाखेरि पालेर्मो प्रोटोकल रेटिफाई गरेको छ होइन, त्यो चाहिँ मानवाधिकार आयोगले पनि गर्नुपर्छ भनेर सिफारिस गरेको थियो। जो चाहिँ ट्राफिकिङ एउटा नेपालमा एउटा महिला अधिकार उल्लङ्घनको कुरा गर्दाखेरि मानव बेचबिखन त एउटा अग्रपङ्क्तिमा आउने सवाल हो होइन, त्यसलाई चाहिँ त्यो प्रोटोकलले इन्डोर्स गरेको छ, नेपालले त्यसलाई रेटिफाई पनि गर्यो, कार्यान्वयनमा पनि ल्याएको छ होइन। हुँदै नभएको कुरा भन्न सकिँदैन, भन्न मिल्दैन, तर भइरहेको छ, जति हुनुपर्ने हो त्यो चाहिँ हुन सकेको छैन भन्ने कुरा हो।
पछिल्लो समय राष्ट्रिय मानव अधिकार आयोगमा चाहिँ कस्ता खालका मुद्दाहरू आउँछन्, विशेष गरेर महिलाको सन्दर्भमा चाहिँ?
त्यही हो, जेन्डर बेस्ड भाइलेन्सका विषयहरू अग्रपङ्क्तिमा छन्, डोमेस्टिक भाइलेन्सका विषयहरू एकदम धेरै त्यस्ता विषयहरू आउँछन् होइन। कतिपय इस्युहरू चाहिँ उहाँहरूलाई मेडिएसन गरेर पनि सल्भ नभएका होइनन्, भएका पनि छन्। कतिपय विषय चाहिँ अदालत जानुपर्छ पर्ने विषयहरूलाई चाहिँ हामीले काउन्सिलिङ गरेर पनि पठाउँछौँ, त्यो हिसाबले पनि न्याय दिन पहल गरिरहेको हुन्छौँ। र अहिलेको रिसेन्ट ट्रेन्ड हेर्ने हो भने मैले भने नि डोमेस्टिक भाइलेन्स, जेन्डर बेस्ड यी भनेका चाहिँ पहिलादेखि आइरहेका कमन होइन। अब अरू नयाँ खालको ट्रेन्डहरू चाहिँ कस्तो छ भने डिजिटल भाइलेन्सहरू होइन। अब म मधेसमा काम गर्दाखेरि मैले त्यहाँ देख्दै यो ट्राफिकिङको इस्युहरू चाहिँ यो विभिन्न एपहरूको माध्यमबाट पनि ट्राफिकिङ हुँदो रहेछ। एपहरू बनाउने अनि एपमा छिर्न लगाउने, त्यहाँभित्र एउटा अ काइन्ड अफ गेम त्यहाँभित्र बस्न लगाउने, फ्रेन्डसिप डेभलप गर्ने, अनि त्यहाँबाट साथी बनेर इन्डिया लगेर डान्स गर्न भनेर लाने होइन, विभिन्न कन्ट्री पुऱ्याउने, हजुर, अरू पनि कन्ट्रीहरू लाने।
विभिन्न कन्ट्री पुऱ्याइन्छ अहिले त, इन्डिया मात्रै होइन।
यसरी चाहिँ नि विशेष गरी जनकपुरमा चाहिँ त्यो खालको देखिएको थियो। अनि अर्को चाहिँ जस्तो बिहे गर्ने नागरिकताहरू नबनाइदिने होइन। त्यस पछाडि एउटा यस्तो इस्यु पनि आएको थियो कि 7 वर्ष भइसक्यो विवाह गरेको, एकदम राम्रो फ्यामिली, डक्टर छ दुवैजना, तर चाहिँ अब बच्चाको प्लान गरौँ, अब 7 वर्ष भइसक्यो भनेर एउटा महिलाले कुरा गर्दाखेरि चाहिँ स्पर्म नै नदिने होइन, स्पर्म नै नदिने उसलाई, किनभने बच्चा भयो हुने बित्तिकै उसलाई चाहिँ अब त्यहाँ अधिकार स्थापित हुन्छ, त्यसले गर्दाखेरि उसलाई चाहिँ त्यो स्पर्म नै नदिने।
उसको अधिकार स्थापित हुन्छ भन्ने।
अनि यो म चाहिँ एक्लै तपाईँसँग मेरो प्राइभेट इस्यु छ, कम्प्लेन गर्न चाहन्छु भनेर आउनु भएको थियो है। त्यस्तो त्यस्तो इस्युहरू पनि अहिले चाहिँ आइरहेको छ।
नयाँ स्वरूपका घटनाहरू पनि छन् अहिले पछिल्लो समय।
हजुर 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 हजुर।
यी हाम्रो कानुनले चाहिँ यस्ता घटनालाई पछिल्लो समय जुन देखिएका छन्, जस्तो डिजिटल भाइलेन्सका कुराहरू डिजिटल माध्यमबाट हुने, उहाँले भने जस्तो स्पर्मै वञ्चित गराउने श्रीमतीलाई होइन, नयाँ नयाँ स्वरूपका कुराहरू छन्, यसलाई चाहिँ सम्बोधन गर्न सक्छ कि सक्दैन?
अब अहिले ठ्याक्कै पछाडिको के इस्यु चाहिँ यो चाहिँ परिभाषित गर्दाखेरि त महिलामाथिको हिंसाको कुरा भयो। अब त्यसमा दुईवटा प्रश्न आउँछ। महिलाको चाहिँ म कसैको श्रीमती बन्दिनँ तर आमा बन्न चाहन्छु भन्यो भने उसले पाउनुपर्छ भन्ने भयो, किनभने त्यो उसको चाहिँ बायोलोजिकल रिक्वायरमेन्ट भयो, त्यो उसँग त्यो स्पेसलिटी छ, बायोलोजिकल्ली त्यो विशेषता उसँग छ, आमा बन्ने अधिकार छ, कसैको श्रीमती बन्नुपर्छ भन्ने कुरा उसको चाहिँ चोइसको विषय भयो। त्यो महिलाको त्यो पाइन्छ, त्यो पाइन्छ, त्यो पाइन्छ।
कानुनले दिएको छ, अधिकार दिएको छ नेपालको कानुनले।
किनभने किन पाइन्छ भने हामीले आमाको नामबाट नागरिकता इस्यु गर्ने भएपछि त श्रीमानको त मतलबै भएन। म बच्चा जन्माउँछु, कसैलाई श्रीमान म क्लेम गर्दिनँ, तर म बच्चाको आमा त बन्छु भन्ने कुरा त त्यो पाइयो, त्यो बायोलोजिकल रिक्वायरमेन्ट पनि भयो। अब सर्वोच्च अदालतले एउटा फैसला पनि के गरेको छ भने त्यो पनि इन्ट्रेस्टिङ छ, दुवैजना कारागारमा भयो भने वा श्रीमान चाहिँ कारागारमा भयो भने अनि महिलाले आफू मातृत्व आमा बन्ने अधिकार चाहिँ उसलाई वञ्चित गर्नु हुँदैन है, त्यो कारागारको थुनाको विषय भिन्दै हो। तर यदि दुवैजना एउटा राजविराजको केस थियो, दुवैजना कारागारमा थिए श्रीमान श्रीमती नै, तर उनीहरूको चाहिँ सम्बन्धबाट चाहिँ बच्चा जन्मन पाउनुपर्छ भन्ने कुरालाई त्यो इस्यु उठाएको थियो, अदालतले त्यसलाई चाहिँ सरकारलाई निर्देशात्मक आदेश जारी गरेको छ। भनेपछि हामी पनि यो एउटा चाहिँ महिला अधिकारको एउटा विधिशास्त्रीय तरिकाले पनि महिला चाहिँ आफू एउटा स्वतन्त्र र एउटा चाहिँ इन्डिपेन्डेन्ट के अरे एउटा चाहिँ मानव हो, त्यहाँदेखि पुरुषसँग उसको सम्बन्धसँग भनेको चाहिँ त्यो उसको इच्छामा भर पर्छ भन्ने विषय। अब त्यो सोसाइटीको अलग अलग कुराहरू होला, पुरुषलाई पनि त्यही, जति पुरुषसँग पुरुष चाहिँ आफू इन्डिपेन्डेन्ट व्यक्तित्व कुरा गर्छन् त्यति महिलासँग पनि त्यो अधिकार छ भन्ने कुरा भयो। त्यो अधिकारको चाहिँ स्वीकार नगर्ने कुरा चाहिँ हाम्रोमा समस्या हो, सैद्धान्तिक रूपमा त्यहाँनिर समस्या हो। महिलालाई इन्डिपेन्डेन्ट पर्सनालिटी नमान्ने कुरा चाहिँ त्यो हाम्रो समस्या हो। अब हामीसँग के छैन भने अहिले यही म्याडमले उठाएको कुरामा त्यसो भए तिमी मलाई त्यो अधिकार दिँदैनौ, मलाई आमा बन्ने अधिकारबाट तिमी मलाई वञ्चित गर्छौ भने म बाहिरबाट चाहिँ त्यसलाई चाहिँ कन्सिभ गरेर भए पनि म अब अहिले आइबिएफ के के प्रक्रियाहरूबाट म चाहिँ त्यसरी पनि आमा बन्न सक्छु है भन्ने खालको चाहिँ त्यो खालको चाहिँ स्ट्रेन्थ हामीले पैदा गर्न सकेका छैनौँ महिलाहरूमा। अब यदि यस्तो कुरा हो भने त्यो पनि अवस्था सिर्जना हुन सक्छ।
त्यो त फेरि चेतनाको कुराहरू पनि आउला, जानकारीका कुरा, सबै कुराहरू, आर्थिक सशक्तिकरणका कुरा जोड्दैलान्।
चेतना कुरा पनि आयो, क्यापासिटीको कुरा पनि आयो, अब आर्थिक सशक्तिकरणको कुरा पनि आयो, तिमी नभए पनि मेरो जिन्दगी चल्छ भन्न सक्नु पर्यो, यस्ता कुराहरू छन्। तर यस्तो यस्तो डिस्कोर्सहरू चाहिँ सुरु चाहिँ भएको छ र यसलाई राम्रै मान्नुपर्छ भन्यो, किन यसले समानतापट्टि आफूलाई अगाडि बढाउँछ भने तिमी नभए पनि चल्छ भन्न सक्नु पर्यो। त्यसको लागि थुप्रै कुराहरू मिल्नुपर्छ, एउटै मात्रै कुराले हुँदैन, तर जब कुरा सुरु हुन्छ एड्रेस गर्नुपर्छ भन्ने कुरा हो।
त्यो अवस्था चाहिँ कस्तो छ? त्यो जानकारीको अवस्था, राज्यले गर्ने पहलको अवस्था, सूचनाका अवस्था।
अब म एउटा अब हाम्रोमा के छ भने हामी 124वटा भाषा भाषी र 142वटा चाहिँ इथनिक कम्युनिटी भएको देश हो यो। त्यो उनीहरूले सबै इथनिक समुदायमा एकै खालको चाहिँ चेतना छ भनेर भन्नु हुँदैन। म कुनै पनि समुदायलाई टार्गेट गर्दिनँ, यो हामी सबैको बराबर। अब त्यही भएर अलिकति कुरा के उठाएको छ भने डोमेस्टिक भाइलेन्समा वा घरेलु हिंसा कुरा गर्दा तिमी पुलिसमा जान सक्दैनौ, अदालत जान सक्दैनौ, महिला अब राष्ट्रिय मानव के अरे महिला आयोग त काठमाडौँ मात्रै छ, त्यहाँ आउन सक्दैनौ भने तिमी ओडा त जान सक्छौ नि, ओडामा गएर कम्प्लेन गर न भनेर त्यो एक्सेस चाहिँ त्यतातिर लान पनि खोजिएको छ।
अब यहाँनिर होइन, यहाँनिर सरले भन्दा भन्दै म अलिकति एउटा एक्सपिरियन्स राख्छु के, जस्तो मधेसकै एक्जाम्पल दिन चाहन्छु, किनभने मलाई त्यहाँ रिसेन्टली म त्यहाँ काम गरेर आएको भएर।
फेरि मैले के
त्यहाँ चाहिँ कस्तो छ, महिलाहरू एक त म पनि ह्युमन बिइङ हो भन्ने कुरा महिलाहरूलाई बुझेकै छैन। उनीहरू कहाँ गएर कम्प्लेन गर्ने त्यो धेरै टाढाको कुरा हो, उनीहरूले बुझेकै छैन होइन। अन्यायको विरुद्ध कुनै निकायमा गएर मानवाधिकार आयोगमै आएर भए पनि बोल्यो भने, उसले आफ्नो कुराहरू सेयर गर्यो, यो किसिमले म पीडित छु भनेर भन्यो भने चाहिँ त्यो महिला ठिक छैन, कि त त्यो महिला चाहिँ मानसिक रूपमा विक्षिप्त छ कि त त्यो चाहिँ नि क्यारेक्टरहीन महिला हो भनेर चरित्रको आक्षेप मलाई फोन गरेर एउटा विशिष्ट व्यक्तित्वहरूले यो केस नहेर्नको लागि भनेर दबाब दिनुभएको थियो होइन।
धेरै सुन्नमा आउँछ है यस्तो दबाबहरू आएको होइन आयोगलाई, जस्तै गरेर राष्ट्रिय महिला आयोगलाई, तपाईँहरूलाई होइन, मानव अधिकार आयोगलाई।
धेरै कुरा। हजुर हजुर हजुर।
अब तपाईँहरूले चाहिँ कसरी हेर्नुहुन्छ त्यो सूचनाका कुराहरू, चेतनाका कुराहरू चाहिँ कसरी तपाईँहरूले पुर्याउनुहुन्छ लक्षित वर्गसम्म?
मानव अधिकार आयोगको चाहिँ एउटा प्रमुख काम नै यो मानव अधिकार, महिला अधिकारका विषयहरूमा प्रवर्धनात्मक क्रियाकलाप मार्फत पिपुलहरूलाई, नागरिकहरूलाई अवेरनेस जगाउने भन्ने एउटा छ होइन। अनि त्यो हिसाबले हामीले स्कुलहरूमा, कम्युनिटीहरूमा पनि हामीले कामहरू गरिरहेको हुन्छौँ। उहाँहरूलाई चेतना जागरणका विभिन्न क्रियाकलापहरू हामीले गरिरहेको हुन्छौँ। भन्नुपर्छ आफू विरुद्धको अन्याय चाहिँ सहनु हुँदैन, यस्ता यस्ता निकायहरू छन्, सुन्ने निकायहरू छन्, त्यहाँ गएर चाहिँ आफ्नो आवाजहरू राख्नुपर्छ भनेर हामीले हाम्रो आफ्नो क्रियाकलाप मार्फत हामीले त्यस किसिमको जागरण चाहिँ फैलाइरहेका छौँ।
अन्तर्राष्ट्रिय धेरै सम्झौताहरू पनि गरेको छ नेपाल चाहिँ पक्ष राष्ट्र पनि रहेको छ मानव अधिकारको सन्दर्भमा, महिलाको अधिकारका सन्दर्भमा, लक्षित वर्ग अन्य वर्गको सन्दर्भमा होइन। यो कानुनहरूलाई चाहिँ हस्ताक्षर चाहिँ गर्ने होइन, पक्ष राष्ट्र पनि बन्ने, तर त्यसलाई लागू गर्नमा, कार्यान्वयन गर्नमा चाहिँ अलिकति चासो नदिएको जस्तो पनि गर्ने सरकारले, यहाँले चाहिँ कस्तो पाउनु भएको छ?
अन्तर्राष्ट्रिय कानुन कस्तो हुन्छ भने त्यो एउटा इन्टरनेसनल लेभलको बनाएको हुन्छ। अब राज्यको लेभल त अन्तर्राष्ट्रिय लेभल बराबर त छैन। हामी नेपाल त साउथ एसियामा मात्रै होइन, हामी एसियामा पनि एकदमै गरिब राष्ट्रमा पर्छौँ। अनि त्यो कानुनहरू चाहिँ उसले संसारको नागरिकहरूलाई हेरेर बनाएको हुन्छ, सबै मान्छेहरू बनाएको हुन्छ, एकनास लागू हुने कुरा भएन। तर मुख्य कुरा चाहिँ के भने राज्यले त्यसलाई चाहिँ लागू गर्ने कोसिस गर्यो कि गरेन भन्ने मेन कुरा चाहिँ त्यो हो। इम्प्लिमेन्टेसनको कुरा चाहिँ हामीले यहाँ गराउने। अब हाम्रो पार्लियामेन्ट जिम्मेवार छैन भने यो लागू भएन, किनभने राष्ट्रिय मानवाधिकार आयोगको रिपोर्ट चाहिँ पार्लियामेन्टमा पेस हुन्छ, एक दिन पनि छलफल हुँदैन त्यसमा, पार्लियामेन्टहरूले आयोगको रिपोर्ट बारेमा छलफलै गर्दैनन् भन्ने एउटा त्यो समस्या हुन्छ। अनि सरकारले मानवाधिकार आयोगलाई हिजो मानवाधिकार आयोगको चाहिँ नियुक्तिहरू हुँदाखेरि सर्वोच्च अदालतको चाहिँ भूतपूर्व प्रधान न्यायाधीशलाई गर्ने भन्ने कुरा थियो। अब त्यो ग्रेडिङ घट्दै घट्दै गएको छ। त्यो यसको अर्थ के भने उसले त्यसलाई चाहिँ डाउन साइज गर्ने, उसले त्यसलाई चाहिँ अर्को एउटा चाहिँ आफ्नो विरुद्धमा चाहिँ बोल्ने एउटा निकाय हो, यसलाई धेरै हाइलाइट गर्नु हुँदैन, यसले हाम्रै विरुद्धमा बोल्छ। त्यो समस्याले गर्दा के हुने भयो भने हाम्रो चाहिँ इम्प्लिमेन्टेसनमा चाहिँ अब आयोगले बोलिरहेको हुन्छ। जस्तो एउटा उदाहरण भन्छु म, म्याडमले पनि भन्नु होला, राष्ट्रिय मानवाधिकार आयोगले गरेको सिफारिसहरू उसले सिफारिस गर्ने हो, उसको सिफारिस सरकारले पालन गर्नुपर्छ, पालन गर्नै पर्छ। यो सिफारिस हामी नगरे पनि हुन्छ, यो त रिकमेन्डेसन त हो नि, अदालतको आदेश होइन भन्न पाइँदैन, किन्तु नेचरै सिफारिसको नेचरमा छ, त्यो मान्नै पर्छ। अब आजसम्म चाहिँ राष्ट्रिय मानवाधिकार आयोगले गरेको सिफारिस 13% चान्चुनमा मात्रै इम्प्लिमेन्ट भएको छ, फुल इम्प्लिमेन्टेसन। 35% सिफारिसहरू चाहिँ पार्सियल इम्प्लिमेन्टेसन छ। अब 50+ के अरे चाहिँ सिफारिसहरू अहिलेसम्म इम्प्लिमेन्टै भएको छैन। भनेपछि राष्ट्रिय मानवाधिकार आयोगले 1200 चान्चुन सिफारिस गरेको छ, त्यसमा जम्मा 13% मात्रै इम्प्लिमेन्टेसन भएको छ भन्यो भने त यो त ठुलो समस्याको खडा भयो यसले। भनेपछि हामीले किन मानवाधिकार आयोगलाई चाहिँ सशक्त बनाउन सकेनौँ, वा किन मानवाधिकार आयोगलाई चाहिँ यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ यसलाई हाइलाइट गर्न सकेनौँ, राज्यले किन उसको सिफारिस लागू गर्दैन भन्ने कुरा हुन्छ। अब यो खालको समस्या भएपछि महिला आयोगको त्योभन्दा पनि अप्ठ्यारो अवस्था छ। हाम्रो समस्या भनेको कानुनलाई कार्यान्वयन नगर्ने र ठिक ठाउँमा र योग्य ठाउँमा चाहिँ एउटा प्रतिस्पर्धाको आधारमा व्यक्तिहरूको नियुक्ति नगर्ने, त्यो समस्याले गर्दाखेरि अब त्यो उनीहरूको आफ्नो इन्ट्रेस्टमा जाने भयो, अख्तियार इन्ट्रेस्टमा, आयोग इन्ट्रेस्टमा, लोकसेवा इन्ट्रेस्टमा, निर्वाचन आयोग आफ्नो इन्ट्रेस्टमा भन्ने भएपछि त त्यसले समस्या त पार्छ नि।
प्रत्येक व्यक्तिको चाहिँ मानव अधिकार सुरक्षित गर्छ है राष्ट्रिय मानव अधिकारले सबै खालका वर्गको भन्ने खालको चाहिँ तपाईँहरूले कसरी गरिराख्नु भएको छ, यसमा चाहिँ काम कसरी गरिराख्नु भएको छ र उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हामी कहाँ 7वटा प्रदेश कार्यालयहरू छ र 3वटा शाखा कार्यालयहरू पनि छन् है। र उहाँहरूले चाहिँ त्यो आयोगमै आउनै पर्छ भन्ने पनि छैन, भने कसैले इन्फर्म गरिदिएको आधारमा, कसैले सूचना पुर्याइदिएको आधारमा पनि आयोगले मुद्दाहरू हेर्छ। त्यो नभएर आयोगलाई संविधानले सोमोटोको हक अधिकार दिएको छ। त्यो भनेको चाहिँ जस्तो कुनै पनि विषयवस्तु मिडियामा निस्क्यो, त्यो एकदमै त्यसको ग्राभिटी हाई छ, त्यो एकदमै संवेदनशील मुद्दा हो भने मानवाधिकार आयोगले चाहिँ त्यसलाई सविवेकमा उजुरी आफै ग्रहण गरेर पनि त्यो विषयलाई कानुनी दायरामा ल्याउने, अनुगमन अनुसन्धान गर्ने कामहरू चाहिँ गर्छ। र यति सबै गरिसक्दाखेरि सरले भन्नुभएको अघि कुरा ठिक हो, एकदमै सिफारिस कार्यान्वयनको अवस्था नैराश्यजनक छ।
होइन। 1618 सिफारिस गरेकोमा अन्ली 14%को हाराहारीमा सिफारिस कार्यान्वयन भएको छ। सिफारिस कार्यान्वयन नहुँदा त पीडितलाई न्याय पुगेन नि त, पीडितलाई त अन्याय भयो होइन, न त त्यहाँ चाहिँ मुद्दा चल्ने कुराहरू अगाडि बढेको छ, न पीडितले न्याय पाउने कुराहरू अगाडि बढ्छ। त्यसले गर्दा त्यो एउटा चाहिँ अवस्था चाहिँ छ होइन। त्यो भए मात्र नभएर पीडितलाई हामीले हाम्रो चाहिँ एक्सेसको कुरामा उहाँहरूले जुनसुकै माध्यमबाट पनि जानकारी गराउन सक्नुहुन्छ, वेबसाइटमा पनि छ। वेबसाइटको पहुँच नहुने एकदमै अब भुइँ तहको व्यक्तिहरूले कसैले भनिदिएर संस्थाको थ्रुबाट, व्यक्तिको थ्रुबाट त्यसरी पनि एउटा इन्फर्मेसन चाहिँ फ्लो गर्न सक्छ।
अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ कानुनको विज्ञको रूपमा चाहिँ यो महिला र मानव अधिकारलाई जोडेर हेर्दाखेरि चाहिँ?
हाम्रोमा के फोकस भयो भने सबै क्षेत्रमा चाहिँ रिजल्टमा हामीले फोकस गरेनौँ क्या, रिसर्च गर्दैनौँ र रिजल्ट चाहिँ आएन। कानुन बनाइदिने, संस्था खोलिदिने, संस्था पनि छ, कानुन पनि छ, मान्छे पनि नियुक्ति गर्ने। यहाँ त्यहीँबाट मेरो चाहिँ एउटा सुरुमै के अरे मेरो चाहिँ कन्सर्न के छ भने त्यो हामीले योग्य तरिकाले मान्छे नियुक्ति गर्दैनौँ, एउटा त्यहाँनिर एउटा त्रुटि भयो। मान्छे राम्रो नियुक्ति नभएपछि रिजल्ट त्यही अनुसार आउने नै भयो, रिजल्ट राम्रो आउने कुरै भएन, एउटा त्यो प्रक्रिया। दोस्रो प्रक्रिया, कुनै कुनै ठाउँमा राम्रा मान्छे पनि नियुक्ति हुन्छन्, त्यसपछि त्यहाँ साधन स्रोत अरू लजिस्टिकल सामानहरू जुन सप्लाई गर्नुपर्ने हुन्छ नि, त्यो उसलाई पर्याप्त अधिकारहरू नदिने भन्ने अर्को कुरा भयो। अनि रिजल्टमा आउँदाखेरि त अब राष्ट्रिय मानवाधिकार आयोगको 13% 14% मात्रै सिफारिस लागू हुनु भने मतलब 1600 चान्चुन 1600 चान्चुन सिफारिसमा, त्यो सिफारिसमा त भनेपछि त राज्य त मानवाधिकार संरक्षण गर्ने कुरामा त राज्य त फेल रहेछ त, राज्यले त्यसलाई चाहिँ सिरियस रूपमा लिँदो रहेनछ, अदालतको आदेश पनि लागू हुँदैन भन्ने भयो। अहिले त कस्तोसम्म छ भने जारी दरखास्त पनि जान्दिनँ जानलाई पनि हुल बाँधेर जानुपर्ने, पत्रकार लानुपर्ने, मानवाधिकार कर्मी लानुपर्ने, वा पोत देखाउनु पर्ने, कहीँबाट
अलि पोज देखाउनु पर्ने भन्ने बुझाइ छ।
बनाउनु पर्ने, वा कहिलेकाहीँ अदालतबाट आदेश गराएर जारी दरखास्त दर्ता गर्नु भनेर आदेश गराउनु पर्ने, यस्तो खालको अवस्था छ। अलिकति उज्यालो अदालतमा थियो, अदालतको पनि विभिन्न किसिमको चाहिँ विवादहरू सुरु भएपछि मान्छे निराश हुने भयो, अब के गर्ने त यो भन्ने खालको अवस्था चाहिँ छ। कति कुरा चाहिँ राज्यले असक्षम पनि छ, नचाहेको, राज्यले चाहँदा चाहँदै पनि नगरेको भन्ने पनि भन्छु म। कहिलेकाहीँ चाहिँ यो अनेबल र अनविलिङ भन्ने शब्द हुन्छ कि यसमा, राज्य चाहिँ एबल भएन, राज्य असक्षम भयो, राज्यसँग साधन स्रोत पुगेन, एउटा विषय भयो। अर्को चाहिँ राज्यको नचाहने कुरा भयो। कति कुराहरू यस्ता कुराहरू छन् जहाँ पैसा पनि लाग्दैन, साधन स्रोत पनि बढी खर्च गर्नु पर्दैन, त्यो पनि गरिरहेको छैन क्या। त्यो उनीहरूले सामान्यभन्दा सामान्य कानुनमा संशोधन गर्ने, पोलिसीहरूमा संशोधन गर्ने, अनि कर्मचारीहरू डिप्लोय गरिदिने, त्यो कुनै घटनाको रिपोर्ट तुरुन्तै चाहिँ अनुसन्धानमा पठाउने कुरामा त धेरै खर्च लाग्दैन, त्यो पनि गरिरहेको छैन। भने यसको मतलब के भने अब यो गर्ने भने राज्यको राजनीतिक दलहरूबाट हो, राजनीतिक दलहरूबाट चाहिँ मानव अधिकारप्रति उहाँहरूलाई त एउटा सेन्सिटाइजेसन गर्नु नै सकिएन क्या, त्यहाँनिर समस्या छ। अब मानव अधिकार आयोगले वा महिला आयोगले वा सम्बन्धित निकायहरूले त्यो पार्लियामेन्टेरियनहरूलाई नै फोकस गरेर कहिलेकाहीँ गरेको देखिन्छ, तर यति धेरै बढी चाहिँ काम गर्नु पर्यो उहाँहरूसँग, ताकि त्यो पोलिसी र चाहिँ प्रोग्रामहरूमा चाहिँ उनीहरूले नै गरून् क्या। राज्यले किन गरेन भन्दा पार्लियामेन्टले मन्त्रीलाई बोलाएर, पार्लियामेन्टले सचिवलाई बोलाएर, पार्लियामेन्टले प्रधानमन्त्रीलाई बोलाएर चाहिँ जुन इन्क्वायरी गर्छ नि, त्यो इन्क्वायरी चाहिँ राष्ट्रिय मानवाधिकार आयोगलाई पनि त्यो अधिकार छ। तर मानवाधिकार आयोगले विगत केही वर्षदेखि हेर्छु म, मन्त्रीहरूलाई बोलाएर तिमीले किन काम गरेनौ भन्ने सक्ने भनिरहेको देख्दिनँ म। उहाँले के भन्नुहुन्छ म्याडमले होइन, तर त्यो देखिरहेको छैन, त्यो देखिरहेको छैन।
हस्, म म्याडमलाई नै सोध्न चाहेँ, मानव अधिकारको तर्फबाट चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँले भन्नुभएको सही कुरा हो, सिफारिस कार्यान्वयनको अवस्था नैराश्यजनक छ, राज्यले टेरेको अवस्था छैन होइन। अब यसलाई चाहिँ सम्पूर्ण पक्षहरूले यसलाई अब के गर्ने, अब सुधार गरेर अगाडि लानुपर्ने हुन्छ। संरचना नै पनि चेन्ज गर्नुपर्ने हुनसक्छ। मानवाधिकार आयोगको कुरा गर्दाखेरि त 5 जना पदाधिकारीहरू चाहिँ पोलिटिकल अपोइन्टमेन्ट भएर आउनुहुन्छ, अरू कर्मचारीहरूको त्यहाँ एउटा बडी हुन्छ होइन। अब त्यो कर्मचारीहरूले फिल गरेको कुराहरू उहाँहरूले पनि आफ्नो प्रोफेसनलिजम देखाउनु पर्यो, त्यही हिसाबले चाहिँ के अरे त्यसलाई ट्याकल गर्नु पर्यो, डिसिजन गरिदिनु पर्यो। टाइममा डिसिजन भयो भने अनि पीडितले जस्टिस पाउँछ। अब त्यो डिसिजनै टाइममा भइदिएन भने त अब पीडितले न्याय पाउँदैन,
फेरि ढिलो न्याय पाउनु भनेको त न्याय नपाउनु सरह होइन?
नपाउनु सरह हो। हजुर हजुर।
हस्, यहाँहरू दुवैजनालाई चाहिँ महत्त्वपूर्ण यो चर्चा जानकारीका लागि चाहिँ धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले विद्यमान नेपालको महिला सम्बन्धी भएको कानुनले मानव अधिकार कानुनलाई कसरी सम्बोधन गरेको छ, त्यसको कार्यान्वयनको अवस्था कस्तो छ भन्ने विषयमा जानकारी प्रस्तुत गर्यौं। हवस् त दर्शकवृन्द, अर्को हप्ता हामी फेरि यस्तै जानकारीमूलक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजन। नमस्ते।